चाहिँ हामीले यहाँ राजनीतिक कुरो नगर्ने भनेर अठोट गरेका छौँ। यो चाहिँ धरान सरसफाइ अभियान हो।
तपाईँले कति कमाउनुहुन्छ श्रमदानको नाममा भन्ने कुरा पनि आएको छ कि यतिकै त हिँडेको छैन, गोजी तातो भएकै छ होइन भन्छन् तपाईँको।
अब यसलाई भोक लागिरहेछ, सबलाई भोक लागिरहेछ। तपाईँको हामीले बोलेका, बाचा राखेका ती कुराहरूलाई चाहिँ हामी कार्यान्वयन गरेरै जान्छौँ। त्यो कुरा चाहिँ हामीले धरानका पूर्व मेयर, श्रमका अभियन्ता, श्रम संस्कृति पार्टीका चाहिँ नवनिर्वाचित चाहिँ अब संसदीय दलका नेता पनि हुँदैछ, उहाँलाई अभियानमा विरोधीको संयोजक भनेर तपाईँले नाम दिइरहँदाखेरि वास्तवमा चुनाव सन्दर्भमा मैले हर्क साम्पाङलाई पोलिटिकली डेथ हुनुपर्छ, चाहिँ राजनीतिक रूपमा मृत्यु हुनुपर्छ। त्यही पनि म भन्छु, मेरो बुझाइमा मैले चुनाव हराउनका निमित्त हर्क साम्पाङलाई के के बोले के के बोलिनँ भनेर मैले डोनाल्ड ट्रम्प र कमला ह्यारिसको डेमोक्रेटिक पार्टी र अब त्यत्रो वर्ल्ड लेभलमा होइन, म संसद मान्छु, माननीय मान्छु, नेता मान्ने कुरा भन्दा पनि संसद र माननीय मान्छु, जनताले अनुमोदन।
होइन, तपाईँ यति भनिदिनु न, उहाँ अभियन्तादेखि अब नेता मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ?
साँझ परेको थियो, मुनि अब माथि यसो हेरेँ अँधेरो थियो, मान्छे बसे जस्तो त देखेँ, तर कोही होइन होला, यता गाउँकै मान्छेहरू बसे होला भन्ने लाग्यो क्या मलाई नि। अनि पुल मुनिबाट छिर्नु पऱ्यो भनेर त्यो बोरा बोकेको छु, ध्वाँसो लागेको बोराहरू, अनि त्यहाँ किताबहरू छन् अब। अनि यसो मुनि छिर्नु पऱ्यो भनेर भनेको, अलि परै आउँदै गर्दाखेरि ए को हो भनेर भने क्या, यो मान्छेहरू त चाहिँ कुनै जाँड रक्सी खाएर बसेको मान्छे पो हो कि भन्ने लाग्यो क्या मलाई नि। अँधेरो छ, देखिँदैन पुलमाथि। अनि ठ्याक्कै त्यो पुल मुनिबाट यसो छिर्दाखेरि यस्तो डिल हुन्छ नि, त्यो पुलको छेउमा डिल र खोला हुन्छ नि तल, त्यहाँनिर बोरा चाहिँ झसक्कै याद आयो कि सेना पो हो कि क्या भनेर बोरा छोडी पठाएँ क्या, तल झऱ्यो बोरा। अनि फुत्त पाखा मात्रै त्यो पुलदेखि मुनि के निक्लिएको थिएँ, यताबाट कुदेर गएर एउटा सेना त मेरो यसो छातीमा पो छ उसको त्यो सङ्गिनको मोरी त नि। अनि त्यहाँदेखि ए को हो त, साथीहरू कहाँ छ तेरो भन्न थाल्यो। अनि होइन म त जङ्गलतिर गएको थिएँ, सुँगुरको चारो खोज्नु गएको थिएँ, चारो भेटिएन, अनि अलि अबेला गएको थिएन, म फर्किँदै आएको सर भनेर भने कि हिँड माथि भनेर लाँदै थियो। फेरि ठ्याक्कै त्यो जेर्खिन्तीमा अलिक अगाडि, त्यसको केही दिन अगाडि त्यहाँ एउटा डिएसपीलाई त्यो बम पड्काएको थियो नि खोलामा, जेर्खिन्ती खोलामा, त्यो झस्को उनीहरूलाई पनि थियो। अनि भरे त तपाईँको चाहिँ ठ्याक्कै त्यहाँ पारी, अनि उसले लिएर जाँदै थियो क्या मलाई, हिँड अगाडि हिँड भन्दै थियो। अनि त्यो अलिक बाटो चाहिँ अलिक त्यो पुलको मुखमा जानु पर्दाखेरि अलिक उकालो उकालो पर्थ्यो क्या। अनि माथिबाट उसको कमान्डरले नि अलिक थोरै बस्या रहेछन्, 20-25 जना कतिजना। अनि त्यो त्यहाँ बम पड्काएको त्यो झस्कोले गर्दाखेरि डराएछ क्या, ए छिटो आइज छिटो छिटो भनेर भन्यो, मलाई छोडिराखेर माथि कुद्यो। कुदेपछि तिनीहरू उता पथरीतिर आएको थियो कुद्दै, अब कहाँ पुगे कता गयो होइन, मलाई छोडिराखेर त्यहाँ गएँ क्या। अनि त्यहाँदेखि म चाहिँ अलिक तलतिर गाउँतिर गएँ। गाउँतिर गएर चाहिँ त्यतै हुँदै साथीहरूसँग बसेँ। दिउँसो बस्दाखेरि त्यहाँ चाहिँ ढुङ्गा कुट्ने गर्थ्यो क्या मान्छे, त्यहाँका मान्छेले ढुङ्गा टिपेर कुट्ने गर्थे। त्यही ढुङ्गा चाहिँ म पनि ठ्याक ठ्याक जानी नजानी भए पनि नि एकचोटि त कुट्दा कुट्दै त्यो ढुङ्गा उफ्रेर आएर जाने आँखातिर, त्यो पनि भएको छ क्या।
ल
अनि त्यहाँ बसेँ म, अब खानु त पऱ्यो नि। अनि त्यहाँ बस्दै बस्दै अन्त त गएर तपाईँको म फेरि उता जहाँ त्यो लेटाङतिर हान्ने होइन।
ल सर, आजलाई यति, धन्यवाद है।
ल धन्यवाद छ है त।
हस्, thank you. भन्नुहुन्छ त सन्तोष सर, ल भन्नुहोस् आफै।
तपाईँले फेरि यो नयाँ प्रयोग गर्नुभयो, मैले आफै भन्नुपर्ने भयो होइन। यसमा पहिलो कुरा चाहिँ आज हाम्रो धरान सरसफाइ अभियानको 133 हप्ताको चाहिँ सरसफाइ अभियान बुढा सुब्बामा आएर अहमदिया मुस्लिम जमातको टोलीसहित धरान 14का चाहिँ पत्रकार बहिनी सञ्जिता धमला, त्यस्तै गरी समाजसेवी शान्ता खड्का लगायतको टोलीले हामीले सरसफाइ अभियान सञ्चालन गऱ्यौँ। तपाईँ पत्रकारहरू सालपासी लिचुङबाट हाम्रो सर्वजित राई, तपाईँ थुम्कीबाट र हाम्रो चाहिँ आदरणीय उहाँ पनि यहाँ आउनुभयो। तपाईँहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अब यसै सन्दर्भमा अहमदिया मुस्लिम जमातका चाहिँ केन्द्रीय उपाध्यक्ष चाहिँ पूर्व चाहिँ जनस्वास्थ्य अधिकृत मोहम्मद इस्माइललाई पनि, उहाँको टिमलाई पनि, वास्तवमा धरान सरसफाइ अभियानको संयोजक उहाँ मुस्लिम समुदाय भएर पनि हिन्दूहरूको चाहिँ विशेष गरेर राई लिम्बूहरूको आस्थाको केन्द्र यो बुढा सुब्बामा युनिक ढङ्गले सरसफाइ अभियानमा मुस्लिमहरूको सहभागिता ड्रेसअपसहित टी सर्टसहित सहभागिता भएको मलाई पनि इन्ट्रेस्टिङ लागेको छ, मलाई पनि चाखलाग्दो लागेको छ। यो फरक ढङ्गले तपाईँहरूले समाचार पनि सम्प्रेषण गर्दै हुन्छ। त्यसो भएको कारणले उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। पत्रकार बहिनी सञ्जिता धमललाई पनि विशेष धन्यवाद दिन चाहन्छु। शान्ता खड्का समाजसेवी उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसमा पनि मुख्य रूपमा हाम्रो खड्ग मगर, त्यस्तै गरी चाहिँ सन्त तेम्बे लगायत हाम्रो सरसफाइ अभियानमा 133 हप्ता पुर्याउन चाहिँ आज ज्ञानराज कमरेड चाहिँ आज छुट्नुभयो, ज्ञानराज तामाङ, उहाँहरू सबै हाम्रो टिम प्रतिमा लामा, ललित लिम्बू, तारा चेम्जोङ लगायत नरु राई लगायत सबैलाई मैले सम्झेको छु। आज चाहिँ सम्झेको छु। आज चाहिँ 133 हप्ता चाहिँ हामीले धरान 19 छोडेर धरान 14 आइपुगेका छौँ। यो चाहिँ धरानभरि सुनसरी क्षेत्र नम्बर 1 भरि हामीले चाहिँ एउटा सन्देश फैलाउन हामी जति सङ्ख्यामा आउँला, तर यो चाहिँ हामीले एक फरक ढङ्गले चाहिँ यो सरसफाइ अभियानलाई स्थापित गरेर जाउँ भनेर हामीले अभियान सञ्चालन गरेर अगाडि बढेका छौँ। यो कुरामा तपाईँहरूको साथ र सहयोगको लागि धन्यवाद दिन चाहन्छु। र अब अर्को कुरा, किनभने तपाईँ त प्रश्न नसोध्ने भन्नुभएको छ नि त। अब अर्को कुरा, धरानका चाहिँ पूर्व मेयर, श्रम संस्कृति पार्टीका तपाईँकै भाषामा सर्वोच्च अध्यक्ष र श्रम अभियन्ता हर्क साम्पाङ चाहिँ 2082 साल फागुन 21 गते भएको चाहिँ विशेष चुनाव प्रतिनिधि सभा चुनावमा हामी सबैलाई चाहिँ लडाएर विजय प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। लोकतन्त्रमा हाम्रा साथीहरूले अघि सट्टाबाजीको कुरामा कति इमान्दारपूर्वक चाहिँ उहाँहरूले त्यो कार्यान्वयन गर्नुभयो, देख्नुभयो नि। सन्त तेम्बेको कुरा त सुन्नुभयो। फेरि पनि हामीले अडान लिएका, हामीले बोलेका, बाचा राखेका ती कुराहरूलाई चाहिँ हामी कार्यान्वयन गरेरै जान्छौँ। त्यो कुरा चाहिँ हामीले धरानका पूर्व मेयर, श्रमका अभियन्ता, श्रम संस्कृति पार्टीका चाहिँ नवनिर्वाचित चाहिँ अब संसदीय दलका नेता पनि हुँदैछ, उहाँलाई हार्दिक बधाई साथै चाहिँ सफल कार्यकालको शुभकामना दिन्छु। र लोकतन्त्रको सुन्दरता भनेकै यही हो त। हामी अहिले चाहिँ हाम्रो मनोज भट्टराईलाई जिताउन ठेक्का लिने, हर्क साम्पाङको अभियानमा विरोधीको संयोजक भनेर तपाईँले नाम दिइरहँदाखेरि वास्तवमा चुनाव सन्दर्भमा मैले हर्क साम्पाङलाई पोलिटिकली डेथ हुनुपर्छ, चाहिँ राजनीतिक रूपमा मृत्यु हुनुपर्छ भनेर बोलेकै हो। तपाईँकोमा बोलिरहेको पनि छु। म त्यसको संयोजक थिएँ थिइनँ म त जान्दिनँ। साथीहरूलाई त्यस्तो लागेको हुनसक्छ है, त्यो स्वाभाविक कुरा हो।
अहिले हत्यारा रहेछ भन्छ तपाईँ, आतङ्कवादी।
तर हत्यारा, आतङ्कवादी होस्, हत्यारा होस्, जेसुकै होस्, त्यो एउटा कुरा रह्यो। तर लोकतन्त्रमा जब जनताले जिताइसकेपछि नि हर्क साम्पाङ मेरो पनि संसद हो, हर्क साम्पाङ सुनसरी क्षेत्र नम्बर 1 को सांसद हो।
तपाईँले हिजो नि सर हर्क साम्पाङ अहिलेको माननीय ज्यूलाई चाहिँ यो चाहिँ अभियन्ता हो, नेता होइन भन्नुहुन्थ्यो क्या।
कसरी फेरि तपाईँको प्रश्न बिउत्यो अहिले फेरि?
अब नेता मान्नुहुन्छ मान्नु
होइन, अहिले पनि म भन्छु, मेरो बुझाइमा मैले चुनाव हराउनका निमित्त हर्क साम्पाङलाई के के बोले के के बोलिनँ भनेर मैले डोनाल्ड ट्रम्प र कमला ह्यारिसको डेमोक्रेटिक पार्टी र त्यत्रो वर्ल्ड लेभलमा होइन, म संसद मान्छु, माननीय मान्छु, नेता मान्ने कुरा भन्दा पनि संसद र माननीय मान्छु।
होइन? तपाईँ यति भनिदिनु न, उहाँ अभियन्तादेखि अब नेता मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ?
जनताले अनुमोदन गरिसकेपछि म नमान्ने को हो र?
3 महिनामै तपाईँको राष्ट्रिय पार्टी बनाउनु भयो,
होइन, त्यो त गर्नुभयो मैले होइन, नेता मान्ने म संसद मान्छु।
अनि पनि नेता मान्नुहुन्न अझै पनि तपाईँ?
हाम्रा सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङ हुन्।
नेता चाहिँ मान्नुहुन्न अझै पनि?
नेता भन्ने कुरो त तपाईँको भाषा रह्यो होला नि त। मैले माननीय माने त, माननीय मान्नु त ठुलो कुरा होला नि त।
सिधा एन्सर दिनु न, नेता चाहिँ मान्नुहुन्छ कि
होइन, नेता मान्ने नमान्ने कुरो त तपाईँको कुरा होला त्यो। होइन, मैले माननीय माने किनभने जनताभन्दा म त ठुलो होइन नि त। जनताले चुनावमा चाहिँ माननीय भनेर चाहिँ निर्वाचित गरिसकेपछि नेता मान्ने नमान्ने कुरो न चाहिँ सेकेन्डरी कुरा हो।
अझै पनि तपाईँ चाहिँ अन्डर एस्टिमेट नै गरिराख्नु भएको छ।
होइन, अन्डर एस्टिमेट होइन। म माननीय हर्क साम्पाङ श्रम संस्कृति पार्टीका चाहिँ केन्द्रीय अध्यक्ष, तपाईँ सामाजिक श्रम दान अभियन्ताको चाहिँ उदाहरणीय व्यक्तित्व, जसका कारण मलाई पनि चाहिँ धेरै मान्छेले आरोप लगाए कि तपाईँको राम्रो पाटोहरूलाई मैले अँगाल्दाखेरि चाहिँ सेकेन्ड हर्क साम्पाङ सन्तोष लिम्बू भयो भनेर तपाईँ जस्ता मिडियाहरूले त प्रचार गरिदिनु भयो।
अनि तपाईँकै कार्यकर्ताले भन्यो नि, तपाईँ त एकचोटि गइसक्नु भएको थियो भन्थ्यो क्या, माइक नि भिरेर हिँड्ने उहाँ तपाईँकै छेउमा छ।
त्यसमा पनि खुसी छु म। त्यसो भएको कारणले अब म क्लियर होइन, त्यो त उहाँले भन्नुभयो, उहाँहरूले चाहिँ के देख्नुभयो के देख्नु भएन त्यो मेरा कमरेडहरूले भन्नुभएको कुरामा म टिका टिप्पणीमा आलोचनामा म त्यसलाई रमाइलो रूपमा आफू सुधार्ने मौकाको रूपमा लिन्छु। त्यसो भएको कारणले तर तपाईँले चाहिँ अत्याधिक रूपमा त्यो एउटा प्रसङ्ग चाहिँ उठाएको उठाएकै गर्नुभयो क्या।
के प्रश्न
श्रमदान अभियानमा हर्क साम्पाङको श्रमदान अभियानमा नजाँदाखेरि आफ्नो टोलवासीहरूलाई 600 रुपियाँ उठायो भनेर तपाईँले त्यो मिस सम्प्रेषण गर्दै हुनुहुन्छ। त्यो मैले स्पष्ट त होइन, तपाईँलाई दुईपल्ट तिनपल्ट भनेपछि तपाईँलाई निकै मजा पनि लागिरहेको जस्तो लागिरहेको छ मलाई, होइन?
उठाएको चाहिँ केमा उठाउनु भएको त तपाईँले? उठाउनु त उठाएकै होइन,
किनभने दुईपल्ट तिनपल्ट हो मैले उठाएकै हो।
600 रुपियाँ।
श्रमदान अभियान नगरकोट समाज धरान 11ले 60 पल्ट आफ्नै गाउँ आफै बनाऊ, आफ्नै रोड आफै बनाऊ, आफ्नो ड्रेन आफै बनाऊ, आफ्नो एरिया आफै बनाऊ भनेर त्यहाँनिर हामीले श्रमदान अभियान, हर्क साम्पाङको छुट्टै श्रमदान अभियान हो, त्यहाँको टोलको अध्यक्ष पनि हो म, त्यहाँको नगरकोट समाजको टोलको अध्यक्ष। त्यसमा चाहिँ मेरो चाहिँ अभियानमा मेरो पहल कदमीमा ड्रेन बन्छ भने, मेरो पहल कदमीमा चाहिँ त्यहाँनिर नगरकोट समाज बन्छ भने, मेरो पहल कदमीमा त्यो चाहिँ नगरकोट बान्डा सडक खण्ड बन्छ भने,
त्यो श्रमदानमा नजानेलाई हो कि ड्रेन बनाउनलाई हो?
सुन्नु न, म आउँदैछु, तपाईँ हतारिनु भयो, फेरि म आउँदैछु त।
छिटो चाहियो कि छिटो? मान्छेले घिउ मागेको तपाईँले दुध दुहेर दिनुभयो क्या, त्यो कहिले तताउनु कहिले ठेकामा हाल्नु, सिधै घिउ चाहियो क्या सर।
होइन होइन, तपाईँले घिउ मात्र टिप्ने भएको कारणले यहाँनिर मिससम्प्रेषण भइरहेछ क्या। सुन्नुहोस्, हो त्यो अभियानमा चाहिँ हामीले प्रत्येक चाहिँ शनिबार शनिबार हामीले गर्ने गर्थ्यौँ। त्यसो गर्दाखेरि हामी सबै चाहिँ 80-90 घरले चाहिँ त्यहाँनिर गएर हामीले चाहिँ श्रमदान गरेको थियौँ 10 बजीदेखि 4 बजीसम्म, होइन। हामीले घरको साम्पाङको त बिहान हो, होइन। त्यसो त्योमा चाहिँ हामी सबैले कमिटमेन्ट त्यो टोलले के गरेका थियौँ भने हामी सबै सहभागी हुने, 10 to 4 सहभागी हुने। 10 to 4 सहभागी नहुँदाखेरि सेकेन्ड मौका चाहिँ चान्स दिने, अर्को ताल 2 जना आउने, 3 जना आउने। तर त्यो गर्दै गर्दा गर्दै गर्दा कोही आउनै आउँदैन भने उसलाई चाहिँ 600 रुपियाँ मिनिमम लिने है भनेर हामीले त्यो गरेको हो। हर्क साम्पाङको श्रमदान अभियानमा हामीले पोजिटिभली सहयोग गरेको हो, किनभने म आफै मेरो टोलीले चाहिँ 20 पल्टसम्म हामीले त्यो सहभागी दिएको। त्यसमा हामीले श्रम संस्कृति पार्क बनाउँदा हाम्रो टोली अगाडि बढेको छ, त्यसमा हामीले वृक्षारोपण गर्दा हाम्रो टोली अगाडि बढेको छ, भकुवामा चाहिँ अब यो चाहिँ पाइप विस्तार गर्दा हाम्रो टोली अगाडि बढेको छ। त्यति मात्र होइन चाहिँ हामीले कोकामा चाहिँ हामीले चाहिँ दशौँपल्ट हामी गएका छौँ, होइन।
अहिले पनि त्यो जरिवाना उठाउँदै हुन्छ कि छैन?
यो सुन्नु न, सुन्नु सुन्नु होइन, 600 रुपियाँ त हामीले श्रमदान गर्दा अझै पनि उठाउँछौँ, त्यो त हाम्रो कुरा रह्यो नि त।
600 रुपियाँ अहिले उठाउँदै हुन्छ कि छैन?
त्यसो भएको कारणले गर्दा त्यो भनेको हर्क साम्पाङको श्रमदान अभियानमा 600 रुपियाँ जाँदा नजाँदा भन्ने कुरो चाहिँ गलत तपाईँले यहाँ साबित गर्दै हुनुहुन्छ क्या। तपाईँ जतिको चाहिँ धरानमा चलेको प्रश्न हराएको सहरमा तपाईँ प्रश्न जोगाउने भनेर म तपाईँलाई भन्ने
त्यसै भन्छन् बसमा नचढ्दा पनि कारवाही गर्नुहुन्थ्यो अरे तपाईँ, जनकारवाही क्या,
होइन, बसमा नचढ्ने भन्ने कुरो त्यो त होइन कुरा हो। जनकारवाही भन्ने कुरो त त्यो तपाईँलाई कम्युनिस्टहरूले हार्डलाइनर भन्ने, जनकारवाही भन्ने, चाहिँ के के भन्ने त्यो तपाईँको थेगो हो। यसो तपाईँले युज गर्ने जागरण हो त्यो जार्गन।
त्यो जार्गन हो क्या तपाईँहरूको, मेरो होइन, कम्युनिस्टको जार्गन हो।
ठिकै कुरा गर्नु, कम्युनिस्टहरूले अनावश्यक रूपमा युज गर्ने जार्गन हो भनेर कम्युनिस्ट विरोधीहरूले तपाईँले उच्चारण गर्छ, ठ्याक्कै तपाईँले त्यसरी उच्चारण गर्नु
तपाईँले माइक समातेर यति चाहिँ भन्नु न, माइक समातेर लु हर्क साम्पाङको श्रमदानमा जाउँ है भनेर भन्नुभएको हो कि होइन?
होइन। मैले माइक समातेर होइन, तपाईँले के कुरा बुझ्नु पर्यो भने धरानका मेयर हर्क साम्पाङले विकास निर्माणको सवालमा एउटा बजेटिङको सवाल भयो, वितरणमुखी बजेटलाई कार्यान्वयन गरेर अहिलेको यो चाहिँ नेपालको इकोनोमी अन्तर्गत चाहिँ बजेट मार्फत वितरण गरेर विकास हुन्छ, त्यो चाहिँ केन्द्रको विकास हुन्छ, क्षेत्रको विकास हुन्छ, स्थानीय निकायको विकास हुन्छ, पुलको विकास हुन्छ, रोडको विकास हुन्छ, विभिन्न विकास हुन्छ।
बस आउँदाखेरि भन्नुभएको, माइकिङ त गरेको हो नि।
एउटा वे त्यो हो, त्यो विश्वभरि चाहिँ एउटा चाहिँ प्र्याक्टिसमा आएको कुरा हो। तर अर्को वे चाहिँ नेकपा माओवादी केन्द्रले जनयुद्ध ताका नै श्रम अभियान सञ्चालन गरेको थियो। त्यो श्रम अभियान धरानमा चाहिँ हर्क साम्पाङले बिउताए, त्यसको म चाहिँ मन वचन र कर्मले सपोर्ट गर्छु भन्दा मैले कुनै बेला माइक समाएँ होला, कुनै बेला मैले चाहिँ सूचना सम्प्रेषण गरेर, त्यो गौण कुरा हो क्या। मुख्य कुरो चाहिँ त्यो चाहिँ श्रम अभियानबाट पनि विकास निर्माणको एउटा मोडल हो है भन्ने कुरा त म त बेसिकली स्वीकार्छु नि। हाम्रो टोलीले चाहिँ आज 133 हप्ता हो यहाँनिर, यो पनि श्रमदानको मोडल हो। हाम्रो सन्त तेम्बे, मोहम्मद इस्माइल, खड्ग मगर, ज्ञानराज तामाङ, प्रतिमा चाहिँ तामाङ, त्यस्तै गरी ललित लिम्बू लगायतको एउटा ठुलो टोलीले श्रमदान अभियान सञ्चालन गरिरहेको छ। त्यो हर्क साम्पाङबाट सिकेको भनेर तपाईँहरूलाई लाग्छ भने त्यो त गलत झुटो हो नि त। हामीले त अगाडिदेखि सञ्चालन गरिरहेको छौँ नि त। त्यति मात्र होइन, हामीले त चाहिँ धान उत्पादन अर्थात् कृषि उत्पादनसँग जोडेर हामी तपाईँ आफै नै तपाईँहरूले चाहिँ लगेर त्यो प्रचार प्रसार सम्प्रेषण गरे होइन, हामीले फरक ढङ्गले गर्न खोजेको छौँ। यति हो, हामी बलेको आगो चाहिँ छैनौँ अहिले, हामी निभेका पनि छैनौँ, बल्न खोजिरहेका छौँ। एक दिन स्थापित भएरै छोड्छौँ। हाम्रो धान कृषि उत्पादन स्थापित हुन्छ, हाम्रो श्रम चाहिँ यो सरसफाइ अभियान स्थापित हुन्छ। त्यसो हुँदै गर्दाखेरि हर्क साम्पाङले गरेका राम्रा कामहरूलाई त हामीले चाहिँ शिरोधार्य गरेका छौँ, आत्मसात गरेका छौँ नि। तर हर्क साम्पाङलाई उठाउँदै हर्क साम्पाङलाई चाहिँ फल्ना तिल्ना ए चाहिँ सिको गर्यो, सिकाइ गर्यो, ए चाहिँ ऊ कपी गर्यो भनेर तपाईँहरू भन्नुहुन्छ नि। एक दिन चाहिँ यो चाहिँ हाम्रो सरसफाइ अभियान आज बुढासुब्बा धामबाट बोलिरहेको छु म, यो सरसफाइ अभियान यहाँबाट चाहिँ हामी गरिरहेका छौँ। यहाँ मात्र होइन, दन्तकालीमा जान्छौँ, माथि हाम्रो चाहिँ दरबार, पुरानो दरबारतिर जान्छौँ, धरानभरि कुद्छौँ, सुनसरी क्षेत्रभरि कुद्छौँ। त्यसो गर्दै गर्दाखेरि धरानका चाहिँ पूर्व मेयर हर्क साम्पाङले गरेका राम्रा कामहरूलाई जहिले पनि हामीले चाहिँ मन वचन र कर्मले सपोर्ट गरेका छौँ है।
हर्क साम्पाङको श्रमदानमा कहिले जानुहुन्छ सर?
तर अब आवश्यक पऱ्यो भने मानवीले आह्वान गर्नु भने हामी जाउँला नि त, के फरक पर्छ?
अब माननीय हर्क साम्पाङ कहिले जानुहुन्छ? चलिरहेछ हप्ता हप्ता, नबोलाइ चाहिँ नजानु नि, नबोलाइ नजानु नि।
अब कहिले बोलाउनुहुन्छ नि त हामीलाई, कहिले उहाँले आह्वान गर्नुहुन्छ नि त होइन। उहाँको फेरि हामीले पहिलो कुरा श्रम संस्कृति पार्टीको चाहिँ श्रमदान अभियान हो कि माननीय हर्क साम्पाङको अभियान हो भन्न चाहिँ हामीलाई छुट्याउन केही दिन लाग्छ। त्यो छुट्याइसकेपछि हामीले कन्फर्म भइसकेपछि उहाँको आह्वानमा जाउँला नि त, त्यो के फरक पर्छ? धरान बन्छ भने, सुनसरी क्षेत्र नम्बर 1 बन्छ भने हामीले कसैलाई पनि अवरोध गर्दैन। यो हामीलाई अब तपाईँहरूले कतिपय कुरा गर्नु, म माथि चाहिँ साङ्घातिक साथीहरूले आक्रमण गरे, त्यसो भएको कारणले हर्क साम्पाङसँग चाहिँ लङ लास्टिङ मेरो चाहिँ दुश्मनी हुनेछ भनेर म त्यस्तो खालको विश्वास गर्ने मान्छे होइन। राजनीतिमा चाहिँ स्थायी शत्रु स्थायी मित्र पनि हुँदैन। धरान बन्ने गर्न
तपाईँको पार्टीले चाहिँ नि साबिकको माओवादी नेपाली कम्युनिस्ट पार्टीले चाहिँ श्रमदान गर्दा हुने अनि श्रम संस्कृतिले चाहिँ गर्नु नहुने भन्ने छ र सर?
होइन, त्यो ठिक छ, तपाईँले सही ठाउँमा कुरा उठाउनु भएको छ। तपाईँ फेरि यस्तो कुरा उठाउन तपाईँ माहिर मान्छे, तपाईँलाई चाहिँ फेरि एकअर्कामा टसल मसल ल्याउने प्रश्नहरू चाहिँ तपाईँलाई फुरेको फुरेकै गर्छ होइन। त्यसो भएको कारणले मैले धेरै बोलिनँ, तपाईँहरूलाई धेरै धन्यवाद होइन।
रियालिटी त स्वीकार्नुहोस् न सर,
अरे रियालिटी स्वीकार्नु, अब आज धेरै पनि भयो, सबलाई भोक पनि लागेको छ होइन। अब हाम्रो चाहिँ साथीहरू गइ पनि सके, तपाईँहरूलाई विशेष धन्यवाद र सम्पूर्ण चाहिँ सरसफाइ अभियानमा सहभागी सबैलाई धन्यवाद। फेरि पनि तपाईँसँग
यो माओवादीकै श्रमदान हो नि सर, होइन?
यो माओवादी होइन, यो त्यो गेटदेखि हामी चढेर आइसकेपछि प्रश्नलाई सम्मान गर्दै अब हामी यो सरसफाइ होइन, कमाउ धन्दा होइन, हामीले कमाउ धन्दा चाहिँ हामीले सन्त तेम्बे हाम्रो सरसफाइका चाहिँ एकजना अगुवा, हाम्रो कृषि उत्पादनका संयोजक, उहाँले भन्नुहुन्थ्यो, मैले त्यो अहिले सम्झेँ यहाँनिर, उहाँले के भन्नुहुन्थ्यो भने हामी आर्थिक रूपमा कुनै पनि घोटला गरेछौँ भनेदेखि हामीलाई त्यो सह्य हुने छैन।
यो कमाउ धन्दा पनि भन्दो रहेछ क्या तपाईँको यो श्रमदान चाहिँ नि,
हामी खाजा चाहिँ खान्छौँ, हामीले आवश्यकता पर्दा चाहिँ हामीले सदुपयोग गर्छौँ। बाँकी कुरामा हामीले यो सरसफाइ अभियानलाई, बाँकी कुरोमा हामीले चाहिँ यो उत्पादन अभियानलाई हामीले घोटला गर्ने भनेर सोचेका छैनौँ। अहिले आफ्नो मानो खाएरै गरिरहेको छ।
आफ्नो मानो खाएरै गर्नु भएको छ।
बुढा सुब्बा धाममा छु म, त्यति साह्रो विश्वास गर्ने मान्छे त होइन, तर यद्यपि म धामबाट होइन, नास्तिक आस्तिक त्यता छोडिदिउँ, त्यसो भए बुढा सुब्बा धामबाट नै मैले के भनेको छु भने हामीले आर्थिक रूपमा घोटला गरेको कतै पाइएछ भने, हामीले सांस्कृतिक रूपमा कतै लसपस भएको तपाईँहरूले पाउनु भएछ भने तपाईँहरूले हामीलाई चाहिँ त्यही तरिकाको कारवाही गर्नको लागि म अनुरोध गर्दै बिदा हुन चाहन्छु।
तपाईँ त नास्तिक हो नि खासमा त। हस्, धन्यवाद।
नमस्कार, सलाम।
एउटा।